विश्व फुटबलको लोकप्रिय अवार्ड बालोन डी'ओर 2024 को मनोनयनमा पर्ने खेलाडीको सूची सार्वजनिक भएको छ। यसपटक यो अवार्डका लागि मनोनयनमा 30 खेलाडी अटाएका छन्। सूचीमा भिनिसियस जुनियरदेखि लामिन यामलसम्म परेका छन्। तर वर्तमान समयका विश्व फुटबलका दुई सुपरस्टार लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो भने यसपालि बालोन डी'ओरको मनोनयन सूचीमै अटाएनन्। उनीहरू सन् 2003 यता पहिलोपल्ट यो अवार्डको सूचीमा नपरेका हुन्। मेसीको कप्तानीमा गत जुलाईमा अर्जेन्टिनाले कोपा अमेरिकाको उपाधि जितेको थियो। साथै उनले इन्टर मियामीका लागि पनि दमदार प्रदर्शन गर्दै आएका छन्। रोनाल्डोले युरोकपमा पोर्चुगललाई उपाधि दिलाउन नसके पनि साउदी लिगमा भने शानदार प्रदर्शन गरिरहेका छन्। तर मेसी र रोनाल्डोलाई यसपटक बालोन डी'ओर अवार्डको शीर्ष 30 भित्र पनि देख्न पाइएन। मनोनयनको सूचीबाट उनीहरूको नाम हट्नुको कारण युरोपियन क्लब फुटबल छोड्नुलाई मानिएको छ। गत वर्षको बालोन डी'ओर विजेता मेसीले हालसम्म सर्वाधिक 8 पटक यो अवार्ड जितिसकेका छन्। यस्तै रोनाल्डो 5 पटकका बालोन डी'ओर विजेता हुन्। बीबीसीका अनुसार 30 जनाको प्रारम्भिक सूचीमा सबैभन्दा बढी इङ्ल्यान्डका 6 खेलाडी परेका छन्। इङ्ल्यान्डबाट कप्तान Harry Kane, midfielder Jude Bellingham, Phil Foden, Declan Rice, Bukayo Saka र कोल पाल्मर बालोन डी'ओर अवार्डको मनोनयनमा परेका हुन्। यस्तै स्पेन तथा बार्सिलोनाका विङ्गर 17 वर्षीय लामिन यामल समेत बालोन डी'ओरको सूचीमा परेका छन्। बालोन डी'ओरमा पुरुष वर्ष खेलाडीतर्फ Jude Bellingham, Ruben Dias, Phil Foden, Federico Valverde, Emiliano Martinez, Erling Haaland, Nico Williams, Granit Xhaka, Artem Dovbyk, Toni Kroos, Vinicius Junior, Dani Olmo, Florian Wirtz, Martin Odegaard, Mats Hummels र रोड्री रहेका छन्। यस्तै Harry Kane, Declan Rice, Vitinha, Cole Palmer, Dani Carvajal, Lamine Yamal, Bukayo Saka, Hakan Calhanoglu, William Saliba, Kylian Mbappe, Lautaro Martinez, Ademola Lookman, Antonio Rudiger र अलेजान्ड्रो ग्रिमाल्डो पनि बालोन डी'ओर अवार्डको दौडमा छन्। यस्तै महिलातर्फ पनि 30 खेलाडी मनोनयनमा परेका छन्। उक्त सूचीमा Aitana Bonmati, Lucy Bronze, Lauren James लगायत खेलाडी रहेका छन्। त्यस्तै उत्कृष्ट गोलकिपरतर्फ Diogo Costa, Gianluigi Donnarumma, Gregor Kobel, Andriy Lunin, Mike Maignan, Giorgi Mamardashvili, Emiliano Martinez, Unai Simon, Yann Sommer र रोनवेन विलियम्स मनोनयनमा परेका छन्। यस्तै उत्कृष्ट युवा खेलाडीलाई प्रदान गर्ने कोपा ट्रफीका लागि Pau Cubarsi, Alejandro Garnacho, Arda Guler, Joao Neves, Karim Konate, Kobbie Mainoo, Savinho Mathys Tel, Lamine Yamal र वारेन जायर एमेरी मनोनयन सूचीमा अटाएका छन्। फिफाको विश्व वरीयतामा टप 100 देशका पत्रकारको निर्णायक मण्डलले यी अवार्डका लागि मतदान गर्नेछन्। 28 अक्टोबरमा पेरिसमा हुने एक समारोहका बीच अवार्ड विजेताको नाम सार्वजनिक गरिनेछ।